प्रधानमन्त्रीले चाहिँ यो चाहिँ एकदम आफ्नो उनको चाहिँ लज्जास्पद अभिव्यक्ति हो।
राष्ट्रिय सङ्घमा तपाईँको कार्यक्रमले मुलुकलाई चाहिँ के अर्थ राख्छ?
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
यो चाहिँ एकदम आफ्नो उनको चाहिँ लज्जास्पद अभिव्यक्ति हो। बालेनको कुरामा संवेदनशील भएको भए आज यो अवस्था आउन सक्थ्यो, तर यति दुर्घटना, यति क्षति हुने थिएन।
काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचना खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ चेक यो बस्तीले चेक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो, thank you.
सरकारको चाहिँ असंवेदनशीलताको पराकाष्ठा हो यो अहिलेको जुन क्षति भएको छ नि, यसले चाहिँ सरकारको चाहिँ अवस्था, सरकारको नियत, हाम्रो चाहिँ उद्धार गर्ने टोलीहरू, साधन स्रोत सबै कुरा उदाङ्गिएको भएको छ। हामीसँग चाहिँ अहिले त 3 दिन पानी पऱ्यो, अब 6 दिन 7 दिन पानी पऱ्यो, फेरि चाहिँ यस्तै प्रकारका घटना के अरे भयो भने, दैवी प्रकोप भयो भने हाम्रो सरकारले के गर्छ? सरकारले केही गर्न सक्ने अवस्था रहन्छ? यहाँ त राम भरोसे बाँचेका पनि छौँ, राम भरोसे उही पशुपतिनाथजीको कृपाले हामी बाँचेका छौँ।
होइन, सुन्नु न,
सरकारको सूचनामा हुँदा हुँदै पनि सरकार एलर्ट हुन सकेन। अति आवश्यक बाहेक यात्रा नगर्नुहोस् भनेर नोटिस जारी गरेको थियो, सूचना जारी गरेको थियो। त्यति गर्दा गर्दै प्रशासनले त्यो कुरामा चाहिँ लापरवाही गरिदियो।
अब भनेर के गर्नुभयो?
3 तहको सरकार पनि सामान्य भएन, त्यसले गर्दा यति ठुलो क्षति बिहोर्नु पर्यो।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
यत्रो डुबान हुन्छ भन्ने चाहिँ हामीले कल्पना गरेका थिएनौँ भन्न मिल्छ। बालेन शाहले त स्पष्ट लेख्दा थिए त,
बालेन शाहको एकदम दूरदर्शी भिजन हो, उनले यो कुरा बुझेका थिए र अरू धेरै मान्छेले पनि बुझेका थिए।
भिजनरी रहेछन् बालेन शाह, भिजनरी नेता रहेछन्।
यी शासक बस्नेहरूको चाहिँ आँखा भएन, कान भएन, यिनीहरूले सुनेनन्, देखेनन्, तर आम मान्छेले, अरू धेरै विज्ञ मान्छेहरूले यो कुरा जानेको थियो, बुझेको पनि थियो होइन। यसले भयावह एकदम काली लाग्दो रूप लिन्छ कुनै बेला भनेर। अब प्रधानमन्त्रीले चाहिँ यति ठुलो आउँछ भन्ने थाहा थिएन भनेको चाहिँ यो चाहिँ एकदम आफ्नो उनको चाहिँ लज्जास्पद अभिव्यक्ति हो, कायरतापूर्ण। यो चाहिँ लाजै लाग्ने भन्नलाई यति कुरा कसरी भन्न हिम्मत गरे?
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो।
आउँछ भन्ने कल्पना गरेको थिएन, कल्पना गरेर त दुर्घटना हुने हो र?
बालेन शाहले त कल्पना गरेका रहेछन् त, सार्वजनिक रूपमा लेखिदिएका थिए।
बालेन शाहले त कल्पना गरेर देखेका छन्, हो लेखेका छन्, उनले सार्वजनिक गरे, त्यो कुरालाई आत्मसात गर्न सकेन। त्यो कुरालाई आत्मसात गरेर चाहिँ बालेनको कुरामा संवेदनशील भएको भए आज यो अवस्था आउन सक्थ्यो, तर यति दुर्घटना, यति क्षति हुने थिएन। प्राकृतिक दैवी प्रकोप त हुन्छ, तर त्यसको क्षति चाहिँ एकदम न्यूनभन्दा न्यून गर्न सकिन्छ नि त। यसलाई सामान्य घटनाको रूपमा नलिउँ। मान्छेले यो यी शासकहरूले जो सामान्य घटनाको रूपमा लिँदैछ नि, यो चाहिँ देशको लागि दुर्भाग्य हो, असामान्य घटना हो यो।
अब हामीले विरोधको लागि विरोध गरेर त होइन, यही काठमाडौँमा 37 जनाले ज्यान गुमाउनु पर्यो, रोसीको हालत त्यही, कोसीको हालत त्यही, सबैको हालत त्यही छ होइन। तर उहाँहरू के हुनुहुन्छ, विरोधको लागि विरोध नगरौँ भन्नु।
विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ?
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब
आफूलाई चाहिँ सेफ साइडमा राख्न यो कुरा गरेको, विरोधको लागि विरोध गरेको होइन। यसो मानवीय सङ्कट छ, सरकार संवेदनशील भएन भने जनताले त्यो एउटा आफ्नो असन्तुष्टि जाहेर गरेको, जनताले आफ्नो जाहेर गर्न पाउँछन् नि। सरकार संवेदनशील बनेको भए यति झन्झनको क्षति हुने थिएन।
बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
अदालतले चाहिँ 20 मिटर नदी किनारको भन्दाखेरि यो चाहिँ सबै जनतालाई सुकुम्बासी बनाउने, यो चाहिँ सरकारको अदालतको गैर विवेकी एकदम भन्थ्यो नि, अहिले त्यसको महत्त्व बुझ्यो नि। नदीलाई चाहिँ आफ्नो बहाव क्षेत्र छोड्नुपर्ने रहेछ कि रहन्छ। अब यो त नदीमा बसेर चाहिँ घर बनाइदिने, नदी अतिक्रमण गर्ने, सबै चाहिँ जथाभावी प्लटिङ गर्ने, त्यसको परिणाम हो नि अहिलेको यो नदीको जुन अपूरणीय जो अहिले क्षति भएको छ नि, मानवीय क्षति भयो, धनजनको क्षति भयो, यो त सरकारको चाहिँ लापरवाही अविवेकीपूर्ण निर्णयले गर्दाखेरि यति क्षति बिहोर्नु पर्यो।
राजीनामा दिनुपर्छ गृहमन्त्रीले भन्दैछन्।
हो, अब यति ठुलो जनधनको क्षति हुँदा त उनले आफ्नो जिम्मेदारी बोध गरेर अब नैतिकता भएको भए त अस्ति राजीनामा दिएर हिँड्नु पर्थ्यो।
अनि कार्यवाहक प्रधानमन्त्री होइन, यी कस्तो ज्यादा रहेछन्, फेरि तिनलाई भोट हाल्ने त्यो सुकुम्बासी सबै बगाउँदा पनि चुप लागेर बस्छन्। अब फेरि त्यो सुकुम्बासी बस्ती फेरि अर्को ज्यादा रहेछन्, तिनीहरू फेरि बालेनले केही गरेन भनिरहेछन्। बालेनलाई तरबार उज्याएर जाने, अनि बालेनले के गर्नु भन्नु त, हो कि होइन भन्नु न।
बालेनले त गर्ने, बालेनको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो। यो समस्या त गृह प्रशासनले अनि सरकारले गर्ने हो नि, नगरपालिकाले के गर्ने? किन राज्यका सुरक्षा निकाय त नगरपालिकासँग छैन होइन, त्यो त गृह मन्त्रालयको अन्डरमा छ, सरकारको अन्डरमा छ। यसमा कार्यवाहक प्रधानमन्त्री चुक्नु भएकै हो होइन। उहाँले चाहिँ अब आफू चुकेको कुरालाई सहर्ष स्वीकार्नुपर्छ।
राजीनामा दिनु पऱ्यो नि होइन, दुईजनाले,
नैतिकताको आधारले भए त राजीनामा, सरकारले राजीनामा अस्ति
कार्यवाहक प्रधानमन्त्रीको रूपमा प्रकाश मान सिंह र गृहमन्त्रीको रूपमा
उहाँ असक्षम ठहरिनु भयो हो। यो केसमा उहाँ प्रकाश मान्जी चुक्नुभयो, उहाँ असक्षम ठहरिनु भयो।
दुईजनाले राजीनामा दिनु पर्यो।
गृहमन्त्री त निकम्मै भइहाल्यो, उनको त कुरै नगरौँ, निकम्मै भए।
निकम्मै भयो बरु।
यो गृहमन्त्रीले चाहिँ आफ्नो नालायकीपन, लाचारपन देखाए यसमा, उनी चाहिँ केही गर्न सक्ने अवस्था रहन्छन्।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? देश त तहस नहस बनाएको थियो सर बाढीले।
हो, देश तहस नहस भएको छ। हेर्नुहोस्, अब सरकार चाहिँ एकदम कुहिराको काग जस्तो हराइरहेको छ यस्तो महामारीमा पनि। अहिले मैले सुन्दैछु सरकारले पैसा दिने अरे। हेर्नुहोस्, अब दैवी प्रकोप हुँदाखेरि त्यसको दीर्घकालीन निराकरणको लागि कुनै कदम चाल्ने, कुनै फन्ड जम्मा गरेर चाहिँ यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्याको समाधान गर्ने कि त्यो व्यक्ति व्यक्तिलाई परिवारलाई पैसा दिएर चाहिँ त्यसले त कुनै समस्याको समाधान हुँदैन। भोलि चाहिँ अर्को बाढी आउला, अर्को ऊ होला। अब
अनि दसैँ खर्च दिन लाग्यो होला नि, त्यसरी नभन्नु न।
दसैँ गर्दा आफ्ना कार्यकर्तालाई बाढी पीडितको नाममा दिने हो भने त अलग कुरा हो होइन, नभए त यसरी आम मान्छेलाई त अब हाम्रो देश त्यति सम्पन्न पनि छैन हो। जसो अमेरिकामा जो कोभिड हुँदाखेरि झन्डै झन्डै भारतको बजेट छ नि 3 ट्रिलियन, त्यति पैसा उनीहरूले कोभिडमै बाँडे नागरिकलाई।
नागरिकलाई
अब उनीहरूको कुरा गरेर त हुँदैन, हामी त गरिब देशको नागरिक होइन, गरिब देश। त्यसले गर्दाखेरि अब यो पैसा बाँड्ने भनेको त यो त के अरे आफ्नो कार्यकर्तालाई दसैँ खर्च मान, तिहार मान, खाऊ पिउ भनेर यो त एकदम ऊ भयो नि त होइन, व्यतिथिको पनि हद भयो होइन। सरकारले चाहिँ दीर्घकालीन रूपमा त्यो योजना तर्जुमा गरेर कसरी बाढी पीडित नियन्त्रण गर्ने, सरकारको सूचनामा हुँदा हुँदै पनि सरकार एलर्ट हुन सकेन। जस्तो मौसम विज्ञान विभागले चाहिँ मङ्गलबारै बुधबार बिहिबारदेखि पानी पऱ्यो, 2 दिन अघि नै 56 जिल्लामा चाहिँ रेड नोटिस जारी गरेर चाहिँ रेड अलर्ट गरेर यो चाहिँ एकदम खतरा छ, अति आवश्यक बाहेक यात्रा नगर्नुहोस् भनेर नोटिस जारी गरेको थियो, सूचना जारी गरेको थियो।
रेड अलर्ट जारी गरेको थियो।
त्यति गर्दा गर्दै प्रशासनले त्यो कुरामा चाहिँ लापरवाही गरिदियो।
अब भनेर के गर्ने भयो?
तिन तहको सरकार पनि सामान्य भएन, त्यसले गर्दा यति ठुलो क्षति बिहोर्नु पर्यो। अहिले हेर्नुहोस्, एक थरी मान्छेहरू अस्ति अदालतले चाहिँ 20 मिटर नदी किनारको भन्दाखेरि यो चाहिँ सबै जनतालाई सुकुम्बासी बनाउने, यो चाहिँ सरकारको अदालतको गैर विवेकी एकदम भन्थ्यो नि, अहिले त्यसको महत्त्व बुझ्यो नि। अब नदीलाई चाहिँ आफ्नो बहाव क्षेत्र छोड्नुपर्ने रहेछ कि रहन्छ। अब यो त नदीमा बसेर चाहिँ घर बनाइदिने, नदी अतिक्रमण गर्ने, सबै चाहिँ जथाभावी प्लटिङ गर्ने, त्यसको परिणाम हो नि अहिलेको यो नदीको जुन अपूरणीय जो अहिले क्षति भएको छ नि, मानवीय क्षति भयो, धनजनको क्षति भयो, यो त सरकारको चाहिँ लापरवाही अविवेकीपूर्ण निर्णयले गर्दाखेरि यति क्षति बिहोर्नु पर्यो होइन।
त्यो
यतापट्टिको अब ध्यान कहिले जाला, अब सद्बुद्धि आयो कि?
सद्बुद्धि त के आउला र, यस्तो बाढी साडी त सधैँ आइरहेकै हो। भूकम्प आयो, भूकम्प आए पछाडि चाहिँ भवन संहिता भन्ने एउटा ल्याएका थिए होइन, त्यो कहाँ पुग्यो थाहा छैन। फेरि अर्को भूकम्प आउँछ, त्यति बेला चाहिँ अलिअलि याद आउँछ होइन।
ओ धेरै ठाउँ देख्नु भएन
अब अहिले बाढी आयो, 20 मिटरको कुरा आउँछ होइन, अब त्यो अर्को बाढी नआउन्जेलसम्म यी कुराहरू सब बोलिन्छ नि
त्यो भुलिन्छन्। अब त्यो यहाँ घरमाथि रातो चिन्ह लगाएका घरहरू सबै चाहिँ डेन्टिङ पेन्टिङ गरेर अहिले चलिरहेछन्, होटल चलिरहेछन् होइन, 5 स्टार होटल चलिरहेछन् नि। यो त सरकारले गर्नुपर्ने काम नगरेर यो चाहिँ तत्काललाई चाहिँ एकदम निर्णय गर्ने, पछि अलिकति जब स्थिति साम्य भएपछि ती सबै कुरा बिर्सिने त हाम्रो सरकारको, हाम्रो प्रशासनको त पुरानो रोगै हो नि।
होइन। यो के भने नेपालीलाई 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने छ होइन, उखानै छ।
त्यसकारण दीर्घकालीन सोचको त कुरा नगरौँ सर, तर अल्पकालीन सोचको लागि पनि एउटा योग्य कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री भएनन्। यी दुवैजनाले तत्काल राजीनामा दिनुपर्छ भन्ने आवाज उठिरहेछ। त्यही यो सिंहदरबारबाट केवल 5 किलोमिटर परको 4 जना मान्छेलाई 4 घन्टासम्म पनि उद्धार गर्न सकेन यो सरकारले। अब दूरदराजको के कुरा गर्ने सर?
हो, दूरदराज गाउँको एकदम रिमोट उसको के कुरा आज पनि धेरै सयौँ माइक्रो बसहरू चाहिँ यो के अरे नेपाल थोकदेखि यो कटुनेसम्म चाहिँ लाम लगाएर अलपत्र परेका छन्। तिनीहरूको कहिले रेस्क्यु गर्ने, त्यहाँ भएका मान्छेहरू, बालबालिका, बच्चा सुत्केरी कस्तो हालत छ, यो काली लाग्दो अवस्था छ। यसको शब्दमा के वर्णन गर्न सकिन्छ र? एकदम मानवीय सङ्कट उत्पन्न भएको छ।
एकदमै राजीनामा दिनुपर्छ गृहमन्त्रीले भन्दैछन्।
हो, अब यति ठुलो जनधनको क्षति हुँदा त उनले आफ्नो जिम्मेदारी बोध गरेर अब नैतिकता भएको भए त अस्ति राजीनामा दिएर हिँड्नु पर्थ्यो। अब यति नैतिकता कहाँ छ र नेपाली पोलिटिसियनमा?
अब यहाँ नैतिकताको त के कुरा गर्ने र, नैतिकता भएको मान्छे नेता बन्दैनन् भन्थे होइन।
कुरै न शब्दै नगरे, कुरै नगरे हुन्छ। हो, नैतिक
तर यहाँ एकजना डाक्टर साहब हुनुहुन्छ, अस्ति चुनावमा पनि उठ्ने उहाँले ठुलो जमर्को गर्नुभएको थियो। उहाँले के लेख्नु भएको छ भने डाक्टर निकोलस भूषाल, उहाँ सामाजिक काममा पनि अग्रसर हुनुहुन्छ र अभियानतिर पनि कता कता हुनुहुन्छ। रावणको अनेकौँ अवगुण थियो, तर देशमा बाढी पहिरो गएर 180 जना प्लस मर्दा नि अमेरिकाको गल्ली गल्लीमा लखर लखर डुलेर सालो चेलो घुमाएर चाहिँ बसेन भनेर लेख्नु भएको छ कि
हो नि। यो त यहाँ चाहिँ यत्रो महामारी हुँदा, यत्रो चाहिँ बाढी पीडित हुँदा पनि उनी आफ्ना नन्दी भिरङ्गीलाई चाहिँ सपिङ गराएर चाहिँ न्युयोर्कमा चाहिँ किनमेलमा व्यस्त थिए प्रधानमन्त्री। यो त लज्जास्पद हो।
किनमेलमा।
न्युयोर्कमा चाहिँ सबैको काम के थियो त अहिले? यो जन के अरे चेनामेना सबै लिएर जानुपर्ने प्रधानमन्त्रीको लागि राष्ट्रको खर्च बिहोर गरेर के आवश्यकता थियो? एउटा ल परराष्ट्रका अफिसरहरू त काम थियो जानुपर्ने, परराष्ट्र मन्त्रीको काम थियो। अब अर्को चाहिँ प्रधानमन्त्रीका सल्लाहकार तथाकथित सल्लाहकारहरू, तिनलाई न चाहिँ कुनै विदेश नीतिको ज्ञान छ न कुनै ऊ छन्। अनि आफ्ना साला साली सबै सेना मेना सबै नन्दी भिरङ्गीलाई लिएर गएर यो त के अरे संयुक्त राष्ट्रसङ्घको त एउटा बाना मात्रै हो। एउटा घुमफिर गर्ने, टाइम पास गर्ने, किनमेल गर्ने एउटा त बानाबाजी नै हो। एउटा त
नेपालमा पनि खासै काम त के छ र प्रधानमन्त्रीज्यूको होइन, अब काम केही पनि छैन।
काम त केही पनि छैन, तर राष्ट्रलाई खर्च
तर के भने गर्नुपर्ने काम त कार्यवाहक प्रधानमन्त्रीको थियो होला नि त होइन। एउटा क्याबिनेट बैठक तत्काल डाकेर, पानी त त्यो तपाईँको शनिबार मात्रै परेको होइन, पानी त शुक्रबार पनि दिनभरि परेको थियो, बिहिबार पनि अघिल्लो दिनदेखि नै पर्न सुरु गरेको थियो, तर शुक्रबार आधा दिनसम्म पनि रेस्क्यु अपरेसन सुरु भएन।
हो। पानी त हो,
अनि कार्यवाहक प्रधानमन्त्री होइन यी कस्तो ज्यादा रहेछन् फेरि, तिनलाई भोट हाल्ने त्यो सुकुम्बासी सबै बगाउँदा पनि चुप लागेर बस्छन्। अब फेरि त्यो सुकुम्बासी बस्ती फेरि अर्को ज्यादो रहेछन्, तिनीहरू फेरि बालेनले केही गरेन भनिरहेछन्, बालेनलाई तरबार उज्याएर जाने, अनि बालेनले के गर्नु भन्नु त, हो कि होइन भन्नु न।
बालेनले त गर्ने, बालेनको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो। यो समस्याहरू त गृह प्रशासनले अनि सरकारले गर्ने हो नि, नगरपालिकाले के गर्ने? किन राज्यका सुरक्षा निकाय त नगरपालिकासँग छैन होइन, त्यो त गृह मन्त्रालयको अन्डरमा छ, सरकारको अन्डरमा छ। यसमा कार्यवाहक प्रधानमन्त्री चुक्नु भएकै हो होइन। उहाँले चाहिँ अब आफू चुकेको कुरालाई सहर्ष स्वीकार्नुपर्छ। अब नैतिकताको आधारले भए त राजीनामा, सरकारले राजीनामा अस्ति
राजीनामा दिनु पऱ्यो नि होइन दुईजनाले, कार्यवाहक प्रधानमन्त्रीको रूपमा प्रकाशमान सिंह र गृहमन्त्रीको रूपमा
उहाँ असक्षम ठहरिनुभयो हो। यो केसमा उहाँ प्रकाश मान्जी चुक्नुभयो, उहाँ असक्षम ठहरिनुभयो।
दुईजनाले राजीनामा दिनु पऱ्यो।
गृहमन्त्री त निकम्मै भइहाल्यो, उनको त कुरै नगरौँ, निकम्मै भए।
निकम्मै भयो। बरु यो गृहमन्त्री भन्दा गगन थापा गृहमन्त्री भएको भए जीवी राई समेत अहिले फुत्त समातिसक्थ्यो भन्छन्,
अब यो उनी त बोली मात्रै मिठो गर्ने, कुरा मात्रै शालीनता गर्ने, काम त केही भुत्लो भाङ केही गर्ने रहन्छन् होइन, माखो नमाने रहेछन् गृहमन्त्री त।
माखो नमार्ने रहेछन्। आधा दिनसम्म सुतेर बसे के गरे त हेर्नुहोस् त, त्यो आधा दिनभन्दा अगाडिसम्म तपाईँको 2 बज्नुभन्दा अगाडिसम्म रेस्क्यु टिम देखिएन।
खोइ के गरेर बसे। तर यो गृहमन्त्रीले चाहिँ आफ्नो नालायकीपन लाचारपन देखाए यसमा, उनी चाहिँ केही गर्न सक्ने अवस्था रहन्छन्। जति प्रहरी जवानहरूले आफ्नो स्वविवेकी उनले देखेर जति उद्धार गरे त्यो अलग कुरा हो होइन। उनीहरूको चाहिँ आफ्नो एउटा ट्रेनिङ जुन चाहिँ ट्रेन्ड मेन पावर छ त्यसले, अरू कसैले गृह मन्त्रालयबाट राजनीतिक नेतृत्वबाट केही भएन यो यत्रो दुर्घटना हुँदा पनि। यो त साह्रै मानवीय सङ्कट धेरै ठुलो घटना हो नि, यसलाई सामान्य घटनाको रूपमा नलिउँ। मान्छेले यो यी शासकहरूले जो सामान्य घटनाको रूपमा लिँदैछ नि, यो चाहिँ देशको लागि दुर्भाग्य हो, असामान्य घटना हो यो।
अब आज 10 दिन पछाडि तपाईँको संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली देश फर्कनु भएको छ होइन। उहाँले देश फर्किने बित्तिकै के भन्नुभएछ भने यो संवेदनशील बेलामा विरोधका लागि विरोध मात्र नगरौँ भन्नुभएछ क्या। अब हामीले विरोधका लागि विरोध गरेर त होइन, यही काठमाडौँमा 37 जनाले ज्यान गुमाउनु पर्यो। ऊ त्यहाँ काभ्रे 40 किलोमिटर पनि छैन, 20-30 किलोमिटरको हाराहारीमा काभ्रेमा 52 जना प्लसले ज्यान गुमाउनु भयो। अब देशैभर कतिले ज्यान गुमाउनु भयो एक्चुअल आँकडा आइपुगेको छैन।
कोसीको हालत त्यही छ।
रोसीको हालत त्यही, कोसीको हालत त्यही, सबैको हालत त्यही छ होइन। तर उहाँहरू के हुनुहुन्छ, विरोधको लागि विरोध नगरौँ भन्नुहुन्छ, के हो सर यो कुरा?
अब यो उहाँको राजनीतिक भाषा होला, उहाँले चाहिँ धेरै आफूलाई चाहिँ सेफ साइडमा राख्न यो कुरा गरेको, विरोधको लागि विरोध गरेको होइन। यसो मानवीय सङ्कट छ, सरकार संवेदनशील भएन भने जनताले चाहिँ एउटा आफ्नो असन्तुष्टि जाहेर गरेको, जनताले आफ्नो जाहेर गर्न पाउँछन् नि। सरकार संवेदनशील बनेको भए यति झन्झनको क्षति हुने थिएन। यति
उहाँले के भन्नुभएछ भने काठमाडौँमा यति डुबान होला भन्ने कल्पना थिएन भन्नुभएछ है। म तपाईँलाई एउटा कुरा स्मरण गराउँछु, बालेन शाहले आजभन्दा 2 महिना अगाडि एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन। म त्यो स्ट्याटस जस्ताको जस्तै यहाँलाई पढेर सुनाउन चाहेँ, एकैछिन ल सर। उहाँले के लेख्नु भएको छ जुलाई 6मा, आज हामी कुरा गर्दै गर्दाखेरि सेप्टेम्बर 30 भएको छ, 38 छ होइन। जुलाई 6मा उहाँले के लेख्नु भएको छ भने माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउ बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु भनेर उहाँले जुलाई 6 तारिखकै दिन लेख्नु भएको रहेछ होइन। अब यस आज अनि सुकुम्बासीलाई हेरेन, यसलाई हेरेन, यत्रो डुबान हुन्छ भन्ने चाहिँ हामीले कल्पना गरेका थिएनौँ भन्न मिल्छ। बालेन शाहले त स्पष्ट लेख्दा थिए त,
बालेन शाहको एकदम दूरदर्शी भिजन हो, उनले यो कुरा बुझेका थिए र अरू धेरै मान्छेले पनि बुझेका थिए।
भिजनरी रहेछन् बालेन शाह, भिजनरी नेता रहेछन्।
यी शासक बस्नेहरूको चाहिँ आँखा भएन, कान भएन, यिनीहरूले सुनेनन्, देखेनन्, तर आम मान्छेले, अरू धेरै विज्ञ मान्छेहरूले यो कुरा जानेको थियो, बुझेको पनि थियो होइन। यसले भयावह एकदम काली लाग्दो रूप लिन्छ कुनै बेला भनेर। अब प्रधानमन्त्रीले चाहिँ यति ठुलो आउँछ भन्ने थाहा थिएन भनेको चाहिँ यो चाहिँ एकदम आफ्नो उनको चाहिँ लज्जास्पद अभिव्यक्ति हो, कायरतापूर्ण होइन। यो चाहिँ लाजै लाग्ने भन्नलाई यति कुरा कसरी भन्न हिम्मत गरे। अब आउँछ भन्ने कल्पना गरेको थिएन, कल्पना गरेर त दुर्घटना हुने हो र।
बालेन शाहले त कल्पना गरेका रहेछन् त, सार्वजनिक रूपमा लेखिदिएका थिए।
बालेन शाहले त कल्पना गरेर देखेका छन्, हो लेखेका छन्, उनले सार्वजनिक गरे, त्यो कुरालाई आत्मसात गर्न सकेन। त्यो कुरालाई आत्मसात गरेर चाहिँ बालेनको कुरामा संवेदनशील भएको भए आज यो अवस्था आउन सक्थ्यो, तर यति दुर्घटना, यति क्षति हुने थिएन। प्राकृतिक दैवी प्रकोप त हुन्छ, तर त्यसको क्षति चाहिँ एकदम न्यूनभन्दा न्यून गर्न सकिन्छ नि त होइन। त्यो कुरातिर चाहिँ सरकार संवेदनशील भएन। अब सरकारको चाहिँ असंवेदनशीलताको पराकाष्ठा हो यो अहिलेको जुन क्षति भएको छ नि। यसले चाहिँ सरकारको चाहिँ अवस्था, सरकारको नियत, हाम्रो चाहिँ उद्धार गर्ने टोलीहरू, साधन स्रोत सबै कुरा उदाङ्गिएको भएको छ। हामीसँग चाहिँ अहिले त 3 दिन पानी पऱ्यो, अब 6 दिन 7 दिन पानी पऱ्यो, फेरि चाहिँ यस्तै प्रकारका घटना के अरे भयो भने, दैवी प्रकोप भयो भने हाम्रो सरकारले के गर्छ? सरकारले केही गर्न सक्ने अवस्था रहन्छ। यहाँ त राम भरोसे बाँचेका पनि छौँ, राम भरोसे उही पशुपतिनाथजीको कृपाले हामी बाँचेका छौँ,
होइन, सुन्नु न, हामी जन्मेको पनि राम भरोसे, सरकारले जन्माइदियो होइन, होइन, सरकारले जन्माउने पनि होइन।
हामी बाँचेको पनि राम भरोसे
हामी जन्मियौँ आफ्नै बलबुतामा होइन, हुर्क्यौँ बढ्यौँ आफ्नै बलबुतामा, शिक्षा स्वास्थ्य आफ्नै बलबुतामा, मर्दा पनि पोल्ने आफ्नै बलबुतामा। अनि सरकारलाई कर चाहिँ बाँचुन्जेल तिरिरहने किन त भने के,
हो। कर पनि करमाथि कर अहिले त।
किन तिरिरहने?
त्यही त, अब यो हाम्रो एउटा नेपाली जनताको लाचारीपन हो। अब सरकारले चाहिँ नागरिकप्रति कुनै दायित्व बोध नगर्ने, नागरिकले चाहिँ कर तिरेर यी भ्रष्ट नेतालाई पाल्नुपर्ने, गाउँै पछिका सरकारलाई पाल्नुपर्ने, यो त देशको अब एउटा कतै योभन्दा बढ्ता दुर्भाग्यपूर्ण ठुलो दुर्भाग्य के हुन्छ? यो त हामी त पुरै 18औँ शताब्दीको युगमा अहिले बाँचिरहेको छौँ नि होइन। नेपाल भनेको
तपाईँले त धेरै देशहरूको बारेमा अध्ययन गर्नुभएको छ होइन, विदेश मामला बारेमा धेरै तपाईँ जानकार हुनुहुन्छ अथवा इन्थुजियास्ट पनि हुनुहुन्छ होइन।
इजरायलमा के हुन्छ भने जब आकाशमा, इजरायली आकाशमा जब रकेट छिर्छ नि, त्यस पछाडि साइरन बज्छ क्या।
हो बत्तीकै
त्यो साइरन बजे पछाडि चाहिँ सबै मान्छेहरू अलर्ट हुन्छन्। सडकमा भएका र घरमा भएका पनि मान्छेहरू त्यो बेसमेन्टमा गएर चाहिँ एउटा तपाईँको सेफ हाउस जस्तो हुन्छ, त्यहाँ गएर उनीहरू बस्छन्।
गएर बस्छन्।
त्यस पछाडि तपाईँको इजरायली एयर तपाईँको डिफेन्स सिस्टमले त्यसलाई निष्क्रिय गर्ने प्रयास गर्छ। निष्क्रिय भएन, कुनै भवनमा क्षति भयो भने पनि क्याजुअलिटिज कम हुन्छ। हामी कहाँ त सिठी पनि बजाइदिँदैन है,
यहाँ त त्यो अब इजरायलसँग त तुलना बजाउँछ,
पैसा लिन पऱ्यो भने सिठी बजाउँछ प्रहरीले होइन, तर जनता बचाउनु पऱ्यो भने कहीँ सिठी पनि बजाउँदैन।
जनता बजाउनु कुरा बजाउँदैन। अब इजरायलको त सुरक्षाको लागि त यति राम्रो व्यवस्था छ भने त्यो सबै अन्डरग्राउन्ड उनीहरूले चाहिँ त्यहाँ बमबारी भए पनि केही फरक नपर्ने, ड्रोन आक्रमण भए पनि फरक नपर्ने किसिमले चाहिँ प्रत्येक घरमा बनाएका हुन्छन् हरेक सार्वजनिक ठाउँमा होइन। त्यहाँ चाहिँ गएर अलिक लामो समय बस्नु पऱ्यो भने त्यसलाई चाहिँ खाने पानी सबैको व्यवस्था सरकारले गर्छ तुरुन्तै इमिडिएटली। त्यहाँ औषधि उपचार पनि, कोही मान्छे त आत्तिएर त्यतिकै पनि बिरामी हुन्छ नि ऊ भएपछि, केटाकेटी सुत्केरी कुनै चाहिँ त्यस्तो ऊ छ भने होइन।
हो त,
अब त्यहाँको नागरिकप्रति सरकार अत्यन्तै संवेदनशील छ। हेर्नुहोस्, इजरायल भनेको त एउटा यस्तो देश हो कि त्यहाँको नागरिक हरेक सेकेन्ड सेकेन्डमा चाहिँ के मृत्युसँग चाहिँ जुधिरहेको हुन्छ र संसारमा सबभन्दा महँगो राष्ट्रियता भनेकै इजरायलको। हरेक मिनट चाहिँ त्यहाँ चाहिँ मान्छेले मृत्युसँग चाहिँ के अरे जुझ्नु परेको हुन्छ र त्यसले गर्दा उनीहरूमा एउटा राष्ट्रियताको ठुलो प्रबल भावना पनि छ। सरकारले पनि त्यो अनुसार उनीहरूलाई काम गरिरहेको हुन्छ। अब यी के अरे निकम्मा नेताहरूलाई इजरायलको राजनीतिक नेतृत्वसँग तुलना गर्नु त त्यो महामूर्खता हुन्छ।
होइन, त्यही पनि राज्यको एउटा बाचुन्जेल मैले राज्यलाई कर तिर्छु भने राज्यको पनि त म प्रतिको केही दायित्व होला नि त।
एउटा उदाहरणको रूपमा त मैले भन्नुभयो, दायित्व हुन्छ नि, तर त्यो दायित्व बोध भएको देखिनँ।
मेरो जिउ र धन राज्यले चाहिँ मेरो जिउ धनको सुरक्षा गरिदेला भन्ने हिसाबले हामीले राज्यलाई कर तिर्ने हो नि त बाचुन्जेल, होइन?
हो
यदि राज्यले हामीलाई केही गर्न सक्दैन भने राज्यलाई पनि त हामीले सधैँ त्यही त सधैँभरि हामीले राज्यलाई दिइरहनुपर्छ भन्ने छ त।
सामाजिक सुरक्षाको लागि नै तिर्ने हो नि त कर, जरुरी छैन।
यो कुरा जनताले बुझ्दैनन् भन्यो भने फेरि भड्कायो भन्ला नि। अहिले त समाचार प्रकाशन गरे बाबत पनि जेल जाने चाहिँ कानुन लाग्छ होइन।
अहिले साइबर कानुन लाग्ला।
यहाँ हेर्नुहोस् न, सोमबार आन्तरिक टर्मिनलमा यात्रुको भिडभाड। अब प्रधानमन्त्री यहाँ नभएर तपाईँको समस्या त भयो भयो, प्रधानमन्त्री भएको भए अब उहाँ जतिको मान्छेले केही न केही एक्सन लिनुहुन्थ्यो होला।
हो, त्यो
तर उहाँ 10 दिन पछाडि आउँदा पनि आधा घन्टा चाहिँ सर्वसाधारणको फ्लाइट क्यान्सल, के अरे डिले।
कहाँ त्यो यिनीहरूले के गरे गर्छन् भने ब्ल्याकमा टिकट बेचेर सधैँको रेगुलर ऊभन्दा भाडाभन्दा डबल त्रिपल चाहिँ असुल गरेर चाहिँ भाडाको दरै बढाए। हेर्नुहोस्, एक दिन
होइन, त्यो त बुझेँ कि मैले। अहिले प्रधानमन्त्री चाहिँ अवतरण गर्दै गर्दाखेरि आधा घन्टा चाहिँ अरूलाई तपाईँको ल्यान्डिङ र तपाईँको टेक अफको चाहिँ तपाईँको अनुमति दिएन क्या।
ल्यान्ड गराए ओ दिएन। त्यही त
भनेको प्रधानमन्त्रीको लागि त्यति धेरै अलर्ट क्या। आज जनतासँग प्रधानमन्त्री डराउनु पर्ने, यो डराएको होइन,
यो डराएको, किनभने डराउने कामै गरेका छन् नि त।
आफ्नै जनतासँग डराउनु पर्ने त भने तिनै जनताको भोटले जिते होइन।
अब त्यो त जितेका हुन्, तर यिनलाई जनताले चाहिँ जितेर चाहिँ जनतालाई ढाँटे पटक पटक यिनीहरू त 35 वर्षदेखि ढाँटिरहेको छन् नि होइन, कहिले के को नाममा कहिले के को नाममा। अब जनताले अब हामीले ढाँटेको कुरा पत्याउनु छोड्यो, अब हामीलाई चाहिँ लाठीमुगी गर्छन्, श्रीलङ्काको जस्तो लठी लिएर कुट्छन् भनेर यिनीहरू डराए, आत्तिएका छन्। सबै नेताको मन अहिले मनमा ढ्याङ्ग्रो पोकेको छ कि अब जनताले जहाँ भेट्यो जसलाई भेट्यो त्यहाँ कुटिहाल्छन् भनेर। स्थिति पनि त्यही छ। त्यसले गर्दा यिनीहरू डराएका छन्। एक्लै कुनै नेता एक्लै बाटामा हिँड्ने हिम्मत गरेको छ ल, प्रचण्ड के अरे केपी ओली, शेरबहादुर या कुनै नेता हिम्मत गर्छ? कोही गर्दैन। अगाडि चाहिँ गार्ड सेक्युरिटी लिएर गाडीका लाइन लगाएर हिँड्नु एउटा कुरो, आम पब्लिक भएर हिँड्नुहोस् त ल, काठमाडौँको न्यु रोडमा हिँडेर देखाउँदा कुनै नेताले बिना गार्ड ती कुट्छन्। गाउँमा एउटा आफ्नो निर्वाचन क्षेत्रमा गाउँ घुमेर आओस् त एक्लै कुनै नेताले हिम्मत गर्छ? हिम्मत गर्दैन। किनभने यिनीहरू चाहिँ यति बदनाम भइसकेका छन् नि, आफ्नै निर्वाचन क्षेत्रमा जान सक्दैनन् के अरे बिना सुरक्षा।
त्यही त, लाजै मर्दो पो भयो त यो चाहिँ होइन।
लाजै मर्दो छ नि।
अब आफ्नै जनतासँग डराउनु पर्ने भए पछाडि त्यो राज गरिरहनुको के मान्यता भएर होइन।
अब यो हो, अब यो त जति हुन्छ सकेजाल देश लुटौँ, आफ्नो परिवार बनाउँ, बाहिर गएर सम्पत्ति थुपारौँ। तर यहाँको भ्रष्टाचार गरेर बाहिर गएर थुपारेको सम्पत्ति पनि खान त्यति सजिलो छैन। कारण रेजा पहलवीले पनि सम्पत्ति त धेरै लगेको थियो, आखिरमा अमेरिका नै बस्न पाएनन्, पछि इजिप्टमा आएर मर्नु पर्यो। क्यान्सर भएर चाहिँ म दबाई गर्छु भन्दा पनि दबाई गर्न पाएनन्। सम्पत्ति त उनीहरूले पनि अरबौँ डलर लगेको थियो नि, त्यो उपभोग गर्न पाए त पाएनन्। त्यसले गर्दा धेरै तानाशाहहरूले पैसा धेरै ठाउँ लगेको थियो, तर उपभोग गर्न पाएनन्। तर यी नेताहरूले पनि लगेको लुकाएको सम्पत्ति उपभोग गर्न पाउँछन् भन्ने छैन। जनता जागेको दिन, अब जनता जाग्न मात्रै बाँकी छ, कुन दिन जाग्छन्।
अब यो के भन्छ, सत्ताबाट बाहिर बस्नु परे पछाडि प्रचण्ड अलिकति सुध्रे कि भनेको होइन, प्रचण्डको यसो स्वभाव हेर्दा हावभाव हेर्दाखेरि चाहिँ अलिकति आत्मग्लानी गरे कि होइन, म त जनयुद्ध लडेर आएको हुँ, हिजो मलाई मर्छु बाँच्छु भन्ने पनि ठेगान थिएन, प्रधानमन्त्री बन्छु भन्ने पनि मेरो कुनै आशा थिएन होइन, तर म यहाँसम्म आइपुगेँ लडेर भनेर अस्ति अन्तर्वार्ता दिनुभएको। हामी हो कि भन्ठानेको अब उहाँको अखिल क्रान्तिकारीको सम्मेलनमा खुकुरी प्रदर्शन हेर्नुहोस् त, झन् हानाहान भएछ।
हो होइन, अब त्यहाँ के अरे हिंसाको दङदङ्गी अहिले पनि माओवादीभित्र र भातृ सङ्गठनभित्र छँदैछ। अब उनी आफै चाहिँ के अरे प्रचण्डजीले सुध्रिने भन्ने कुरा छैन। उनी के अरे जबलपुरमा चाहिँ इन्डियनहरूबाट ट्रेनिङ लिएर आएर राजनीतिमा जसरी आए होइन, गुरिल्ला ट्रेनिङ लिएर, अब उनको त्योभित्र हिंसाको दङदङ्गी छँदैछ, स्कुलिङ जस्तो छ त्यस्तै हुने नै हो। अब उनी सुध्रिने भन्ने त प्रचण्ड र सुध्रिने भन्ने कुरा छैन। उनी एउटा नेपालको राजनीतिमा अस्थिरताको पात्र, सबभन्दा एक नम्बर पात्र भनेकै प्रचण्ड हुन्। उनी अस्थिर चरित्रको कारणले सरकारबाट बाहिर जानु पर्यो, सरकारबाट हट्नु पर्यो। त्यसको चाहिँ उनले चाहिँ उनलाई चाहिँ पीडाबोध भएको उनी अहिले अभिव्यक्त गर्दैछन्। त्यो कुनै उनको सिद्धान्त राम्रो भएर या सुध्रिएर आफू चाहिँ केही गर्न सकिएन, केही गरौँ केही गरे हुन्थ्यो भन्ने भावनाले ओतप्रोत भएर होइन कि त्यो सत्ताबाट विमुख हुनु पर्यो, त्यसको चाहिँ परिणाम, त्यसको चाहिँ रियाक्सन हो यो अहिलेको उनको अभिव्यक्ति।
अब केही दिन अगाडि रविन्द्र मिश्र र प्रचण्डबीच भेटघाट भएछ। रविन्द्र मिश्रले प्रचण्डसँगको भेटघाटको बिचमा के कुराहरू भए भन्ने विषय चाहिँ उहाँले आफ्नो सामाजिक सञ्जालमा लेख्नुभयो। विशेष गरी पञ्चायतमा खोलेका उद्योग धन्दा कल कारखानाको विषयमा कुराकानी भयो होइन। अहिले त सबै बन्द भएको छन्, राजा महेन्द्र निकै भिजनरी नेता रहेछन् भनेर पनि भन्नुभयो भन्ने कुरा आयो। त्यति मात्र होइन, 62-63मा यदि ज्ञानेन्द्र नटेडिएको भए परिस्थिति अर्कै हुन सक्थ्यो भन्ने पनि उहाँले लेख्नु भएको छ। यद्यपि पछि प्रचण्डको सचिवालयले त्यसलाई खण्डन गर्यो, तर त्यसलाई नै फेरि डाक्टर बाबुराम भट्टराईले के लेख्नु भएको छ भने बिरालोले जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबलाई थाहा छ अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो भनेर उहाँले लेख्नुभयो। अब त्यति मात्र नभएर यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको विश्वभरिका राजाहरूको सम्मेलन हुने रे। अब त्यहाँ गइसके पछाडि विश्वभरिका राजाहरूले, बहालवाला राजाहरूले नेपालको पूर्व राजालाई चाहिँ राजाकै हैसियतमा निम्तो दिइसके पछाडि अब स्थिति उथलपुथल हुनसक्छ भनेर चाहिँ धेरैजना बोलेको सुने सर। अब तपाईँले त यस्ता सूचनाहरू निकै होइन सूक्ष्म रूपले विश्लेषण गर्नुहुन्छ, के हो सर तपाईँको जानकारीमा आएका कुराहरू के हुन्?
अहिलेको जो यो वाङचुक डाइनेस्टीको पाँचौँ राजा जो नामग्याल केशर छन् नि, यी नेपालमै जन्मेको हुन्। उनको आमा यहीँ प्रसुति गृहमा डेलिभरी ऊ भएर डेलिभरी गरेकी। त्यसले गर्दाखेरि उनको नेपालसँग अलिकति भावनात्मक सम्बन्ध पनि छ। अब राजाहरूको सम्मेलन हुने जस्तो त मलाई अहिले भुटानमा केही लाग्दैन। मैले त सुनेअनुसार के अरे ज्ञानेन्द्रले चाहिँ उनको जो यो हिमालय टी गार्डन छ दमक झापामा, त्यो बेच्न खोज्दैछन् र कुनै भुटानी पार्टी पनि छ अरे, अनि कुरा गर्ने त्यसको डिल पनि गर्नु छ। अनि त्यो बिक्री भयो भने त्यो के अरे
त्यो कसरी बिक्री हुन्छ सर? त्यो त हदबन्दीभन्दा बेसी त्यो कुनै यो हिमालय
होइन होइन बिक्री भनेको के अरे उनले पार्टनर खोज्दैछन्, स्वामित्व हस्तान्तरण पार्टनर खोज्दैछन्।
स्वामित्व हस्तान्तरण मात्रै।
अब पुरै त बिक्री हुनेको त कुरा होइन, त्यो कम्पनी त बिक्री हुन्छ नि त, कम्पनीको सेयर बिक्री गर्ने नि। त्यो बन्यो भने थिम्पूमा एउटा राम्रो सोल्टी गुरुको कुनै चेन, कुनै एउटा आउटलेट होटल कुनै खोल्ने पक्षमा छन् अरे होइन, डिलर टाइपको थिम्पूदेखि अब त्यो पारो र थिम्पूको बिचमा होइन, पारो इन्टरनेसनल जो एयरपोर्ट छ त्यहाँदेखि थिम्पू जाने बाटोमा कतै उनी आफ्नो व्यापार व्यवसायलाई प्रमोट गर्न चाहिँ यो भुटान भ्रमण हो भन्छन्।
ए थिम्पूमा।
अब यहाँ त काठमाडौँमा त हेर्नुहोस्, अब इन्डियाबाट टोली आउँछ, त्यहाँ त्यो ठुलो नेगोसिएसन हुन्छ, त्यहाँ वार्ता हुन्छ भनेर पनि एक थरीका मान्छेले हल्ला गर्छन्, तर यी सबै हल्ला हुन्। अब काहीँ वार्ता भएर काहीँ गएर केही राजतन्त्र फर्किने सम्भावना छैन। यो उनीहरूको आत्मरति हो। ज्ञानेन्द्रको व्यापारको चाहिँ प्रमोट गर्न उनी गएका, व्यापार चाहिँ प्रमोट गर्न सक्छन् त्यसले उनले होइन, किनभने व्यापार वृद्धि
ए भनेपछि व्यापारकै प्रवर्धन गर्नको लागि मात्रै सोल व्यापारिक भ्रमण मात्रै हो।
हो, त्यति हो, व्यापार प्रमोट हो, त्यति हो, व्यापारिक हो, बाहिर नभने पनि। अब भुटानमा गएर चाहिँ कुनै राजनीतिक प्रयोजनले अब त्यहाँ भ्रमण भए जस्तो मलाई लाग्दैन। कुनै व्यापारी, मैले सुनेअनुसार व्यापारिक प्रयोजन हो। अब विश्वभरका राजा भन्यो के त्यहाँ के बेलायतको राजा आउँछ नि त चार्ल्स, त्यहाँ जापानको अकिहितो आउँछ नि त, होइन। अब
ए भनेपछि अरू राजाहरू त्यहाँ आउँदैनन्?
कोही राजा आउने जस्तो कुनै ऊ छैन सेड्युलमा अहिलेसम्म,
अनि कहाँ हो त यो विश्वका राजाहरूको सम्मेलन भनेर त खुबै प्रचार गरिरहेछन् त। अब मेरै टेलिभिजनमा पनि आएर बोले एक दुईजनाले त, अब विश्वका राजाहरूले चाहिँ नेपालको राजालाई राजाकै हैसियतमा निम्तो दिए, अब त्यहाँबाट फर्केपछि
खोइ मलाई त थाहा छैन। खोइ होइन, राजाको हैसियत एउटा कुरा, ज्ञानेन्द्र शाहको यो निजी भ्रमण हो। राजाको हैसियतले कुनै के अरे त्यहाँको नरेशले, भुटानी नरेशले चाहिँ भुटानी नरेशको हैसियतले निम्तो दिएको छैन, उनको निजी भ्रमण हो। निजी भ्रमण त कोही पनि मान्छे कहीँ जान सक्छ नि, भोलि तपाईँ पनि जानु सक्नुहुन्छ, उहाँ जान सक्नुहुन्छ, म सक्छु, त्यो त के भयो र? ज्ञानेन्द्र शाहको निजी भ्रमण हो यो, कुनै महाराजधिराजको प्रोटोकलै मिल्दैन। अब के आधारले उनलाई निम्तो दिने? ऊ त एउटा आम नागरिक हुन्, एउटा नेपाली नागरिक मात्रै हुन्। ज्ञानेन्द्र शाह अहिले भनेको एउटा आम नेपाली नागरिक हुनु नि, त्योभन्दा उनको हैसियत छैन भने एउटा नागरिकलाई चाहिँ राजाले निम्तो दिन्छ राष्ट्र प्रमुखले?
भनेपछि राजाबाजीहरू एकपटक फेरि चिसो पानीले नुहाउने भयो।
त्यो पहिला पहिला पनि भन्थ्यो नि के अरे अब चाहिँ यहाँ मोदीले बोलाउँछ, हेलिकप्टर लिएर आउँछ, यहाँ चाहिँ प्राण प्रतिष्ठानमा बोलाउँछन् भन्थ्यो नि, हो त्यस्तै कुरा यो पनि। न प्राण प्रतिष्ठानमा बोलायो, न यो राजाबाजीहरूको त्यहाँ राजाहरूको विश्वका राजाहरूको त्यहाँ मिटिङ छ, न त्यहाँको भुटानी नरेशले बोलाएको हो।
त्यति बेला निम्तो आउँदैन भनेर त तपाईँ अन्तिम समयसम्म तपाईँ क्लियर भन्नुभयो।
हो, मैले त क्लियर भनेको थिएँ नि, निम्तो आउने कुरै छैन, आउँदैन आउँदैन भनेर। अहिले पनि त्यो राजाहरूको सम्मेलन पनि होइन, कुनै राजावादीहरूको त्यहाँ केही पनि छैन र विश्वका राजाहरूको होइन। अनि त्यो विशुद्ध उनको व्यापारिक भ्रमण हो। र एउटा कुरा के भनेदेखि उसलाई ज्ञानेन्द्रलाई बोलाउन कुनै प्रोटोकलै मिल्दैन नि, उनी एउटा आम नागरिक हुन्, अनि एउटा राष्ट्र अध्यक्षले आम नागरिकलाई कसरी निम्तो दिन मिल्छ? त्यो त के अरे कूटनीतिक मर्यादाको विपरीत हुँदैन र। अहिले ज्ञानेन्द्रलाई निम्तो दिनु भनेको त कूटनीतिक मर्यादाको विपरीत हो। ज्ञानेन्द्र शाहको चाहिँ निजी भ्रमण हो यो, विशुद्ध निजी भ्रमण। उनको टुरिस्टको रूपमा जान्छन् आउँछन्, आफ्नो व्यापारिक पार्टनरहरूसँग साथीभाइसँग कुरा गर्छन् होइन। त्यो व्यापार अनुकूल भयो भने लगानी गर्लान्, व्यापार बढाउलान्, नबढे घुम्छन् फिर्छन् आउँछन्। भुटानी राजासँग त भेट्ने कार्यक्रम छ, त्यो त एउटा कर्ची हो। अनि भुटानी राजाले तङ्बा खुवाउँदो, अब भुटानको राजाको त तङ्बा एकदम फेमस छ त्यहाँ।
त्यहाँ पनि पाइन्छ तङमा
तङ्बा भुटानी राजाको चाहिँ एकदम विशेष परिकार हो त्यहाँ, विशेष पाहुनाहरूलाई तङ्बाले स्वागत गर्छन् उनीहरू।
हो र? ए भनेपछि भुटान जानु पर्ने भयो।
तङ्बा खान्छन् आउँछन्, त्योभन्दा ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन,
ए भनेपछि त्योभन्दा पछाडि अरू केही हुनेवाला छैन। भनेपछि उहाँ नेपाल आए पनि केही यहाँ केही हुने।
केही व्यापार अनुकूल बढाउँछन्, व्यापारको कुरा हो, उनको कुनै राजनीतिक भ्रमण होइन यो। र कसैले त्यहाँ अब एउटा कर्सी मेन्टेन गर्न त्यो नेपालमा यहीँ जन्मेको ऊ भएको हुनाले राजाले भेट्ला नि एउटा त्यो अलग कुरा हो, तर आम नागरिकलाई पनि भेटिरहेका हुन्छन्, सामान्य व्यापारीहरूलाई पनि। तर कुनै यो राजनीतिक भ्रमण होइन र यो उनको नितान्त निजी भ्रमण हो होइन। अब यी राजाबाजीहरूले के अरे लाल बुज्जकटहरूले चाहिँ कसरी विश्वका राजा जम्मा हुने ऊ हुने भनिरहेछन्, यो चाहिँ उनीहरू नै जानुन्। तर मलाई त अहिले मेरो नोटिसमा ऊ भए जस्तो लागेको छैन कि कहीँ राजा जम्मा हुने भने कुनै कुनै सङ्घ संस्था अन्तर्राष्ट्रिय यस्तो चाहिँ हुनु पऱ्यो नि कि त, अनि राष्ट्र प्रमुख सरकार प्रमुख जम्मा हुने त्यतिकै संसारको राजा भनेर हुन्छ? यो कसले हल्ला चलाइरहेको छ यी राजावादीहरूले, उनीहरू नै जानुन्।
ए त्यही त।
तर मलाई त यो बिल्कुल यो निराधार कुरा हो, यसमा एक रत्ती 0% पनि सम्भावना छैन, 0%।
हस् गोपाल सर, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ है।
ल नमस्ते।